76 साल वैशाख 27 गते काठमाडौँको शान्ति बाटिकामा हामी वैद्य पक्ष, विप्लव पक्ष र चाहिँ ऋषि कटेल पक्षसहित चारवटा पार्टीको हामी सभा, विरोध सभा गर्दैछौँ। त्यो विरोध सभा चाहिँ खड्ग ओली सरकारको ज्यादतीको विरोध सभा हो। ओली र प्रचण्डको यो सरकारले अमेरिकाबाट 500 मिलियन डलर अनुदानको नाममा घुस लिएर यो इन्डो प्यासिफिक सैन्य कमानको अध्यक्षता स्वीकार गरेको छ नेपाललाई। नारायण काजी चाहिँ नि अब त्यो चाहिँ नि कस्तो लाग्छ मलाई भने अब त्यो गोरु अगाडि हिँडिराखेको छ, स्याल पछाडि पछाडि त्यो चाहिँ नि झर्ला र खाउँला भनेर ताकेर हिँडिराखेको हुन्छ स्याल भने जस्तो लाग्छ। दाजु मार्ने, भाउजू मार्ने, भतिजो सखा पार्ने ज्ञानेन्द्र, अनि श्रीपाँच हुने, अनि पछिबाट यसो यसो गर्ने भनेर जनतामा जिज्ञासा छ। त्यो हेर्न गएका हुन् र त्यो हेर्न गएको त ज्ञानेन्द्रको चाहिँ कस्तो रहेछ भने हेर्न गएको जनताको लस्करलाई नै राजा फर्काउने अर्थ बुझ्नु हुँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज हामीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व मन्त्री गोपाल किराँती हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिक विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेकपा माओवादी केन्द्र भन्ने बित्तिकै यो त खास गरी प्रचण्ड अध्यक्ष रहेको एउटा पार्टी जो एमालेसँग एकीकरण भइसकेपछि नेकपा बन्यो। तपाईँ त्यो एकीकरणको विरोध गर्दै त्यसप्रति असन्तुष्टि जाहेर गर्दै तपाईँले नेकपा माओवादी केन्द्रको पुनर्गठनको अभियान थाल्नुभयो र यसको महाधिवेशन गराएर तपाईँ अहिले अध्यक्ष बन्नुभएको छ, होइन? यो पार्टीको अध्यक्ष बनिसकेपछि तपाईँलाई के आफू पनि प्रचण्ड जस्तै भए जस्तो लागिरह्यो होला नि, होइन?
त्यस्तो लागेको छैन। अब यो अध्यक्षको जिम्मेवारी आयो, यसलाई बोध गरेर निर्वाह गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। किनभने म गरिब वर्गको दुर्गम क्षेत्रमा जन्मेको परिवारबाट यहाँ आइपुग्दाखेरि धेरै सङ्घर्ष गरियो। अकल्पनीय सङ्घर्षहरू गर्दै आउँदा यो पद प्राप्त गर्दाखेरि खुसी हुने मनस्थिति नै मरिसकेको अवस्था छ। त्यसो हुनाले जिम्मेवारी बोध भयो, मन्त्री हुँदा पनि जिम्मेवारी बोध गरियो मात्रै। अब तपाईँलाई भनिहालौँ, 65 सालमा संस्कृति तथा राज्य पुनर्संरचना मन्त्री भइसकेपछि 2 महिना म हाँसिनँ, किनभने मैले चिने जानेको वरेको त्यो मन्त्रीको कुर्सीमा पुगेको छैन। ठुलो बलिदान गरेर त्यहाँ पुगिएको छ र मैले चिनेको जानेको त्यो मन्त्रालयको केही अनुभव पनि छैन। बदनाम होइन्छ कि कहीँ फसिन्छ कि भनेर चाहिँ 2 महिना नहाँसिकन मन्त्रालय चलाइयो। त्यो 2 महिनासम्ममा विविध त्यसका पक्षहरू बुझिसकेपछि बल्ल म हाँसेँ। तर चाहिँ नि माओवादी पार्टीकै अरू मन्त्रीजीहरू जो हुनुहुन्थ्यो 2 महिनासम्म चाहिँ उहाँहरू हाँसेको हाँसेकै गर्नुभयो। हाम्रो त्यो अन्तर रह्यो। त्यो पद पाउँदा हाँसेको हाँसेकै गर्ने र प्रचण्डसँग गए, पद पाउँदा जिम्मेवारी बोध गर्यो अनि निर्वाहको प्रयत्न गर्यो। यस्तोहरू हामी गएनौँ।
अहिले तपाईँ नेकपा माओवादी केन्द्रको अध्यक्ष हुँदा त्यसो भए हाँसिरहनु भएको छैन?
म अलिअलि हाँसिरहेको छु, पुरा हाँस्न सकेको छैन, किनभने भने जस्तो भएको छैन।
अलिअलि हाँसो हुनुपर्ने कारण चाहिँ के?
म एक्लै थिएँ। त्यो मतभेद सुरु हुँदा 74 साल असोज 16 गतेदेखि सुरु भयो हो। एक्लै जस्तो थियो, विचार सिद्धान्तको हिसाबले ठिक छ भन्ने, सबै साथीहरूले उतै घिसार्न खोज्ने, बहुत लामो समय सहकार्य गरिएका साथीहरूसँग छुट्नुपर्ने, विचार सिद्धान्त बुझेको हुनाले म जाने कुरा भएन, तर छुट्नुपर्ने, त्यो बेला बडो नमिठो लाग्ने, कैयौँ साथीहरू रोए पनि। जसरी पनि जाउँ, विचार सिद्धान्त तपाईँको ठिक हो, तर जसरी पनि उता जाउँ दाइ भन्ने थिए, त्यसरी कसरी हुन्छ? र त्यस्तो एक्लैको अवस्थामा साथीहरू थपिँदै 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 जुट्दै जुट्दै आउँदा पुनर्गठन गऱ्यौँ। 75 साल जेठमा र चाहिँ 75 सालकै फागुनमा 8औँ महाधिवेशन गऱ्यौँ र गरिसकेपछि आकारको दृष्टिले देशव्यापी सङ्गठन, राष्ट्रिय सङ्गठन बनेको छ, तर सुदृढ शक्ति चाहिँ अझै हाम्रो बनिसकेको छैन। त्यसो हुनाले देशव्यापी आकारको सङ्गठन भएपछि अलिक हाँसो आउने भयो, राम्रो गरिएछ, क्रान्तिकारीहरू जुट्ने, अब विप्लव पक्षले पनि राम्रो गर्यो, वैद्य पक्षले पनि राम्रो गर्यो भन्ने हुँदै गएर हाँस्ने अलिकति, तर पुरा हाँस्न किन नसकेको भनेदेखि साँच्चै क्रान्ति गर्ने, साँच्चै देशमा परिवर्तन गर्ने तागत चाहिँ आर्जन गरिएको छैन र पुरा हाँस्न सकिराखेको छैन।
तपाईँहरूको 77वटै जिल्लामा सङ्गठन छ? कतिवटा जिल्लामा हो?
7वटा प्रदेश समिति छ, त्यसमध्ये अब प्रदेश 4 चाहिँ अलिक कमजोर छ, अलिक होइन निकै कमजोर छ। त्यहाँ समिति नै हामीले बनाउन सकेका छैनौँ।
प्रदेश 4मा।
4मा सुरुमा आएका साथीहरूले पनि बदमासी गरे, छोडेर गए, कता कोही निष्क्रिय भए, अरूमा सक्रियतापूर्वक छ र जनवर्गीय सङ्गठन हामीले बनाएका छौँ र अहिले चाहिँ नि 50वटा जति जिल्ला समिति छ।
अब तपाईँहरू के काम गर्नुहुन्छ त? सङ्गठन त बनाउनु भयो, तपाईँहरूको काम के हो, लक्ष्य के हो, कार्यनीति के हो?
अब हामी यो अहिलेको व्यवस्थालाई अब लोकतान्त्रिक व्यवस्था जो भनिएको छ त यसको अर्थ राजनीतिक सारतत्व चाहिँ दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्था हो। यसको विरुद्ध सङ्घर्ष गरेर समाजवादी गणतन्त्र स्थापना गर्ने राजनीतिक हाम्रो कार्यक्रम हो। यता सामरिक अथवा वर्ग सङ्घर्षको कार्यदिशातर्फ महान जनविद्रोह भनेका छौँ। महान जनविद्रोहको रणनीति र त्यो महान जनविद्रोहको रणनीतिमा पुग्नको लागि जुन महान जनविद्रोहले समाजवादी गणतन्त्र ल्याउनेछ त्यहाँ पुग्नको लागि निर्वाचन उपयोग, यो गणतन्त्रको रक्षा त गर्नै पर्यो, उपलब्धिहरूको रक्षा गर्नै पर्यो र चाहिँ संविधानको कमजोरी सच्याउनु पर्यो। निर्वाचन उपयोग र शान्तिपूर्ण आन्दोलन हामी चाहिँ गर्छौँ, हाम्रो नीति यो छ।
निर्वाचनको उपयोग भनेको निर्वाचनमा भाग पनि लिने, शान्तिपूर्ण आन्दोलन भनेको कस्तो किसिमको आन्दोलन त
भाग लिने। अब शान्तिपूर्ण भनेको बन्दुक बम नपड्काउने सडक आन्दोलन हो।
कहिलेबाट हुन्छ त्यो?
अब यो कार्यगत मोर्चाको रूपमा त हाम्रो सुरु भएको छ। विद्यार्थी र मजदुरसँग आन्दोलनमा गत वर्ष नै यो प्रतिपक्षीय विद्यार्थी सङ्गठन को चाहिँ आन्दोलन मजदुरको गर्दै आइयो। अहिले वैधे, ऋषि कटेल, विप्लव र हाम्रो बिचमा कार्यगत मोर्चा गर्ने तयारीमा लागिएको छ। यो मे दिवसमा मजदुर साथीहरू त्यहाँ मजदुर सङ्गठन लागिराखेको छ, विद्यार्थीको लागेको छ। अस्ति भव्य चाहिँ एउटा अन्तर्क्रिया गर्यो, 11 प्रतिपक्षीय विद्यार्थी जहाँ नेवीसँग समेत शेरबहादुर समेत चाहिँ आउनुभयो। अब चाहिँ यो 27 गते, यो 76 साल वैशाख 27 गते काठमाडौँको शान्ति बाटिकामा हामी वैद्य पक्ष, विप्लव पक्ष र चाहिँ ऋषि कटेल पक्षसहित 4वटा पार्टीको हामी सभा, विरोध सभा गर्दैछौँ। त्यो विरोध सभा चाहिँ खड्गओली सरकारको ज्यादतीको विरोध सभा हो।
तपाईँको दुईवटा कुरा भयो। एकातर्फ निर्वाचनमा भाग लिने भन्नुभयो, निर्वाचनमा भाग लिने भन्नुको अर्थ यो संविधानलाई पनि मान्ने, यो सरकारलाई पनि मान्ने जस्तै अर्थ लाग्छ, किनभने त्यो निर्वाचन यही सरकारले अथवा अर्को कुनै सरकारले गराउने हो, त्यसमा तपाईँहरू सहभागी बन्नुहुन्छ। अर्कोतर्फ हामी शान्तिपूर्ण आन्दोलन पनि गर्छौँ भन्नुहुन्छ। यो दुई टुङ्गामा खुट्टा राखेर किन हिँड्ने?
होइन, त्यो निर्वाचन उपयोगको लागि त शान्तिपूर्णै भन्नु पर्यो, यसलाई त यो त पुरा गयो। र चाहिँ नि अब विप्लवजीहरूले चाहिँ यो राज्य व्यवस्थै नमान्ने भनेपछि उपयोगको जरुरी परेन। अब हामी यो संविधानलाई, यो संविधान निर्माणको पक्षमा मैले प्रचण्डलाई सघाएको हो। मैले किन भनेदेखि अब त्यहाँ अहिले हामी जोड्दाखेरि त्यो बेला बहिष्कार गर्ने वैद्य पक्षका कमरेडहरू हुनुहुन्छ, हामीहरू पनि छौँ। त त्यसो गर्दा किन सघाएको भन्दाखेरि चाहिँ जनयुद्ध जनआन्दोलन गरियो, गणतन्त्रको संविधान पनि भएन भनेदेखि के भयो भन्ने त यो बोक्रो मात्रै भए पनि जवाफ चाहिन्छ भनेर यो संविधान बनाउन हामीले काम गऱ्यौँ। र यो संविधानलाई त्यो बेलाको एकीकृत माओवादीले कसरी मूल्याङ्कन गरेको थियो भन्दाखेरि उपलब्धि र कमजोरी सहितको संविधान भनेको थियो। गणतन्त्र, धर्मनिरपेक्षता, यो आंशिक समानुपातिक प्रतित्व लगायतको चाहिँ नि अब यो चाहिँ उपलब्धि भयो, यसको रक्षा र संस्थागत गर्नुपर्छ। त कमजोरी चाहिँ नि छ र कमजोरी सच्याउनुपर्छ। कमजोरी के छ त भन्दाखेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला विरुद्धको उत्पीडन अन्त्य गर्ने जनयुद्धको मुद्दा हो र राष्ट्रिय स्वाधीन विदेशी हस्तक्षेपबाट मुक्त गर्ने, सन्धि सम्झौताहरू, अर्थ राजनीति यस्तोबाट बन्धित नेपाललाई जो बनाइएको छ त्यसबाट चाहिँ स्वतन्त्र तुल्याउने भनिएकोमा त्यो चाहिँ संविधानमा छैन। त्यो प्राप्त गर्नको निम्ति कमजोरी सच्याउन सङ्घर्ष गर्ने भनिसके पछाडि चाहिँ यो निर्वाचन, यो के भन्दा यो सरकारले निर्वाचन गर्छ, जसोसुकै यो सरकारले गरे पनि त्यो भन्ने कुरा आपत्ति गर्ने कुरा भएन र निर्वाचन भाग लिने
जसले गर्यो भने निर्वाचनमा भाग लिने। अर्को तपाईँहरूको विरोधाभासपूर्ण कहाँ देखियो भने शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्ने, कार्यगत एकता गर्छौँ भने नेत्रविक्रम चन्द जसलाई प्रतिबन्ध लगाइएको छ, जसलाई अर्धभूमिगत या भनौँ भूमिगतमै छ प्रतिबन्ध लगाइसकेपछि त, अनि त्योसँग तपाईँहरू कार्यगत एकता पनि गर्ने र एकताको प्रयास भइरहेछ पनि भन्नुभयो, एकता पनि गर्न कोसिस गर्ने, यस्तो पनि हुन्छ र कै?
होइन। त्यसमा त नेपाल कम्युनिस्ट पार्टी नाम राख्नु भएको छ, मार्क्सवाद लेनिनवादको सिद्धान्तलाई मान्नुहुन्छ, यो राज्य व्यवस्था जनताको भएन भन्ने चाहिँ छ। अब यसो गर्दाखेरि त नेत्र विक्रम चन्द हाम्रो मित्र शक्ति हो, चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी
तपाईँहरू कार्यनीति मिलेन नि सर,
होइन होइन, त्यो मिल्छ। कसरी मिल्छ?
कसरी मिल्छ?
कसरी मिल्छ भन्दाखेरि चाहिँ नि हामी कम्युनिस्ट भयौँ नि। अब ओली र प्रचण्डले मार्क्सवाद लेनिनवाद माओवाद मान्दैनन्, नमान्ने भइसकेपछि नै हामी प्रचण्डसँग छुट्यौँ, हामी माओवाद मान्छौँ। अब अहिले नै ध्वंसात्मक कार्य गर्न हुँदैन, अहिले नै सशस्त्र चाहिँ आन्दोलन गर्न हुँदैन भन्ने नेत्र विक्रमसँग हाम्रो असहमति छ।
हो, मैले त्यही भनेको
हो, तर त्यसमा त हामी छलफल गर्दैछौँ। उहाँको चाहिँ नि यदि त्यस्तो हुन्छ भने सशस्त्र ढङ्गको कार्यक्रममा हामी सहभागी हुँदैनौँ, शान्तिपूर्ण ढङ्ग।
भइरहेछ नि उहाँको। उहाँले त चुनाव बहिष्कार गर्नुभयो, चुनावमा विभिन्न ठाउँमा पड्काउने ठाउँमा पड्काउनु पनि भयो, अहिले पनि त्यो काम जारी छ।
तर त्यहाँ हामी तर त्यहाँ हामी त गएका छैनौँ।
त्यही भएर राज्यले उहाँलाई प्रतिबन्ध लगायो, आपराधिक समूह घोषणा गर्यो। एउटा आपराधिक समूह घोषणा भएको पार्टीसँग तपाईँहरूको कार्यगत एकता हुन्छ अनि अझै हामी छलफलमा छौँ भन्नुहुन्छ, यो त अलिकति बुझिएन है कुरा।
हामीलाई त यो सरकार सकारात्मक सोच्ने हो भने यो सरकारलाई धन्यवाद दिनुपर्छ, किनकि कमसेकम तिमीहरू प्रयास गर्दैछौ, विप्लवहरूलाई पनि निर्वाचन उपयोगको बाटोमा ल्याउन प्रयास गर्दैछौ, धन्यवाद दिनुपर्छ। अब सरकार र विप्लवजीको जो सम्बन्ध हो त्यो सरकारको कुरा हो, सरकार र विप्लवजीको कुरा हो। तपाईँको चाहिँ जब खड्ग ओली सरकार बन्यो, बनिसकेपछि विप्लवजीलाई राष्ट्रिय हिरो बनाउने काम भएको छ। 74 साल फागुन 3 गते खड्ग ओली प्रधानमन्त्री हुनुभयो। फागुन 6 गते चाहिँ नि विप्लव नेकपाको युवा मोर्चाको सम्मेलन विराटनगरमा रहेछ, सम्मेलन दमन गर्यो, हेमन्त प्रकाश ओलीलाई पक्रेर थुनिदियो। त्यस पछाडि चाहिँ नि तपाईँकै नेपाल आजसँग त्यो लगतै मैले कुरा गर्ने मौका पाएको थिएँ। के हो यो भनेर सोध्नु भएको थियो प्रश्नकर्ताले, के जवाफ दिएको थियो भने यो नेत्र विक्रम चन्द कमरेडलाई चाहिँ नि नायक, क्रान्तिकारी नायक बनाउने कदम हो। हुँदै जाँदाखेरि चाहिँ प्रतिबन्ध पनि लगाउने काम भयो, झन् साह्रो त्यो बनाउने काम भइराखेको छ। र चाहिँ प्रतिबन्ध किन लगाउनु पर्यो र त्यो प्रतिबन्ध गलत छ र खारेज गर्नुपर्छ भन्ने हाम्रो माग र नीति छ।
तपाईँहरूको अब कार्य एकता मात्रै हो, यो माग मात्रै हो कि पार्टी एक पनि हुन्छ? जो तपाईँले चारवटा भन्नुभयो नि, तपाईँहरूको वैद्यजीको, ऋषि कटेलजीको र नेत्र विक्रमको पार्टी एक हुन्छ?
अब हाम्रा अन्तरहरू बताउँ। ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले माओवाद मानिरहेको छैन, मान्दैन। अब हामी माओवाद भन्छौँ, उहाँहरू विचार भन्नुहुन्छ, यहाँ हामी छलफल गरिराखेका छौँ। अब वैद्य कमरेडसँग हाम्रो अन्तर के भने उहाँ नयाँ जनवादी क्रान्ति भन्नुहुन्छ, हामी समाजवादी भन्दै आयौँ, यसलाई कसरी मिलाउने? चन्दस कमरेडसँग चाहिँ नि तपाईँको अहिले सशस्त्र नगरौँ, किनभने अहिले सशस्त्र गरियो भने क्रान्तिकारीको तागत पुग्दैन, नपुगेपछि हाम्रो भागमा चाहिँ नि के भने खरानी मात्रै पर्छ, त्यसले क्षति गर्छ। त्यसो हुनाले चाहिँ महान जनविद्रोहको तयारीमा लागौँ, तर अहिले चाहिँ निर्वाचन उपयोग शान्तिपूर्ण के भनेदेखि आन्दोलनमा तपाईँ पनि आउनुहोस् भनेर चाहिँ नि हामी भनिरहेको छौँ। त्यो सशस्त्र अहिले गर्दाखेरि
यो महान जनविद्रोहको तयारीमा लागौँ भने के अन्ततः हामी आउने चाहिँ जे तिमी अहिले गर्दैछौ त्यही नै हामीले भविष्यमा गर्ने हो, तर अहिले नगरौँ भन्ने मात्रै हो।
तर त्यो चाहिँ नि त्यो महान जनविद्रोह भनेको चाहिँ जनता तयारी हुनु पर्यो। यो कार्यकर्ताले त अगुवाई मात्रै गर्ने हो र कार्यकर्ताले मात्रै विद्रोह गरेर चाहिँ त्यो चाहिँ तपाईँ जनविद्रोह हुँदैन,
त्यो महान जनविद्रोह भनेको हिजोको द्वन्द्वकालमा जे जे भएको थियो, जे हिजो 12-14 वर्षसम्म यो देशमा भएको थियो त्यही हो गर्ने भनेको।
त्यस्तो होइन। अब त्यसलाई हामी कसरी लिन सक्छौँ भन्दाखेरि चाहिँ नि यो गौरवमय क्रान्ति भन्छ बेलायतको लागि, त्यो वस्तु त औद्योगिक क्रान्ति हो, त्यहाँ रगत नबगाइकन गरिएको हुनाले गौरवमय भनिएको भन्दा त्यो पुँजीवादी क्रान्ति हो, औद्योगिक पुँजीवादी। अब फ्रान्समा चाहिँ नि एउटा चाहिँ फ्रान्सेली राज्य क्रान्ति भनिन्छ, अब तपाईँको अमेरिकामा यो चाहिँ नि यो स्वतन्त्र सङ्ग्राम भनेर भन्छन्। त हुँदै आउँदा लेनिनको चाहिँ नि अब क्रान्ति भयो, माओ सेतुङको क्रान्ति भयो, यो हुँदै जाँदाखेरि चाहिँ त्यो सशस्त्र र शान्तिपूर्ण मिसाउने, अब सशस्त्र चाहिएन भने गजब भइहाल्यो। तर त्यो महान जनविद्रोहले के गर्ने त भन्दाखेरि उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्ने र समाजवादी राष्ट्रिय एकीकरण गर्ने, यसको निम्ति महान जनविद्रोह। अहिले चाहिँ नि त्यो हाम्रो रणनीति भयो। अहिले हामी त्यहाँ प्रवेश गरेका छैनौँ, त्यसको तयारीमा अब हामी लाग्दैछौँ।
तयारीका निम्ति के के हुँदैछ त?
त्यही त हामी सङ्गठन गर्दैछौँ, प्रचार गर्दैछौँ, अधिवेशन गऱ्यौँ, महाधिवेशनबाट प्रचण्डको छत्रछायाबाट पार्टीलाई मुक्त गऱ्यौँ र 4-5 हजार केन्द्रीय समितिको जो दशा थियो त्यसबाट सङ्गठन अलिक सानो पार्यौँ केन्द्रीय समिति,
त्यो त पार्टी बनाउने प्रक्रिया हो। पार्टी बनाउनु भयो तपाईँले, पार्टी बनाउनु भनेको विद्रोहको तयारी हुन्छ।
पार्टी बनाइयो। अब तपाईँको चाहिँ पहिले त आन्तरिक गर्नु पर्यो नि त।
अहिले हामी जो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ पहिला आन्तरिक, अनि तपाईँ जब प्रसारण गर्नुहुन्छ तब न बाहिर जान्छ। अब त्यो अहिलेसम्म चाहिँ माओवादी केन्द्र पुनर्गठनदेखि हामीले के गर्यौँ भनेदेखि चाहिँ यो भित्र कोठामा अन्तर्वार्ता रेकर्ड गरे जस्तो। अब के के हो त हाम्रो कुराहरू अब क्रमशः चाहिँ नि सार्वजनिक हुँदै जान्छ।
तपाईँहरू यो ओली सरकारको या भनौँ नेकपा सरकारको चाहिँ विरोध किन गरिया त? किन विरोध गर्नु पर्यो?
अब पहिलो चाहिँ अब सैद्धान्तिक विषय मात्रै थिए पहिला, पछि व्यवहारिक पनि हुँदै आए। आउने क्रममा जस्तो रामबहादुर थापा बादल नेतृत्व गृह मन्त्रालयले 3-4वटा राम्रो काम सुरु गरेका थियो। यो सिन्डिकेट हटाउने, यो 33 किलो सुनकाण्ड छानबिन गर्ने, अनि बेला तोकिएको समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने र यो आइएनजिओवालाहरूको सम्पत्ति विवरण छानबिन गर्ने, यो राम्रो काम थिए। तर ओली र प्रचण्ड रोकिदिए। रोकिदिए पछाडि देश र जनतालाई राहत पाएन। त्यो नरोकेको भएदेखि यो सरकारले स्याबासी पाउने सबैभन्दा ठुलो काम हुन्थ्यो।
त्यो गृहमन्त्री थापाले राम्रै गर्न खोजेका थिए, ओली र प्रचण्डले रोकेका हुन्।
राम्रो रोके। किन रोके भन्दाखेरि त्यो त ठेकेदारहरूको पार्टी नेता भए। अब त्यो अब बादलको चाहिँ आफ्नो ठाउँमा के भयो त्यो अब हामीलाई थाहा छैन। त्यसपछिबाट चार कारणले ओली सरकारले ज्यादती गरिरहेको छ, त्यसको भण्डाफोर गर्नुपर्छ, तागत पुगे त यो सरकार ढालिहाल्नुपर्छ भन्नेमा हामीलाई त त्यो चार कारण के हो भने नम्बर 1, ओली र प्रचण्डको यो सरकारले अमेरिकाबाट 500 मिलियन डलर अनुदानको नाममा घुस लिएर यो इन्डो प्यासिफिक सैन्य कमानको अध्यक्षता स्वीकार गरेको छ नेपाललाई, नम्बर 1। नम्बर 2, सीके राउतसँगको जुन सहमति हो त्यसले राष्ट्र विखण्डनलाई चाहिँ वैधानिकता दिएको छ। नम्बर 3, कसैले स्वामित्व लिन नसक्ने त्यो प्रस्ताव कसले तयार गरेको त, त्यो चाहिँ के अरे विधेयक कसले तयारी गरेको, जस स्वामित्व लिन कोही पनि तयारी छैनन्, तर संसदमा विचाराधीन छ नागरिकता विधेयक, जुन नागरिकता विधेयकले नेपाललाई चाहिँ आकारमा राखिदिने तर वास्तविक नेपालीहरूलाई चाहिँ अल्पमत बनाइदिने यस्तो खतरा उत्पन्न गरिरहेको छ। नम्बर 4, विप्लव नेकपा माथि यो चाहिँ के भनेदेखि यो अत्याचारपूर्ण ढङ्गको, दमनकारी ढङ्गको, रक्तपात निम्त्याउने ढङ्गको चाहिँ प्रतिबन्ध, यो सबैलाई एउटै श्रृङ्खलामा राख्नुपर्छ। र अब यो चाहिँ तपाईँको चाहिँ विरोध गर्नुपर्छ, खारेज गर्न हामी माग गर्छौँ। अब इन्डो पेसिफिक सैन्य कमानको अध्यक्षता नेपाललाई जो बनाइयो अमेरिकासँग सम्झौता गरेर,
त्यो अध्यक्ष नै बनाइसकेका हो कि त्यो स्ट्राटेजीमा आउनुपर्छ भन्ने उसको प्रस्ताव हो?
हो प्रदीप नेपाल परराष्ट्र मन्त्रीले अस्ति मङ्सिरकी पुसमा अमेरिका गएर हस्ताक्षर गरिसकेका छन्। अब यो भनेको के हो भन्दाखेरि चाहिँ सोभियत सङ्घ उखेल्नको निम्ति अफगानिस्तानलाई अमेरिकाले जसरी अड्डा बनाएको थियो, अब चीनलाई उखेल्नको लागि नेपाललाई चाहिँ अड्डा बनाउँदैछ, नेपाललाई अर्को अफगानिस्तान बनाउँदैछ। जबकि संविधानमा असंलग्न परराष्ट्र नीति लेखिएको छ, तर चाहिँ नि सैन्य के भनेदेखि चाहिँ नि इन्डो पेसिफिक सैन्य कमानको अध्यक्षता नेपालले ओली सरकारको नेतृत्वमा चाहिँ स्वीकार गरिसकेको छ। त्यसो हुनाले नेपाललाई अफगानिस्तान बनाउने, ध्वस्त पार्ने। अब तपाईँ भन्नुहोस् कि यो बढ्दै जाँदाखेरि के होला त भन्दाखेरि नेपालको काठमाडौँमा जस्तो प्रकारको अन्तर्राष्ट्रिय चलखेल, खराब चलखेल भइराखेको छ, यो चाहिँ लासामा सार्ने र पटना र लखनऊमा भइराख्ने, दिल्लीमा भइराख्ने अन्तर्राष्ट्रिय चलखेल चाहिँ काठमाडौँमा ल्याएर राख्ने, हाम्रो देश ध्वस्त पार्ने काम हुँदैछ।
भनेपछि अमेरिका लगायत पश्चिमाहरूको एउटा जो डिजाइन हो, षड्यन्त्र हो, त्यसमा यो सरकार पर्यो।
एकदम डरलाग्दो, एकदम डरलाग्दो र त्यहाँ आत्मसमर्पण गरेको छ यो सरकारले। त्यसकारण चाहिँ नि हामी यो सरकारलाई चाहिँ अनि यो
त्यो 500 मिलियन्स डलरको लागि
तपाईँको चाहिँ नि अब त्यो 500 मिलियन डलरको लागि अर्को चाहिँ यी त साम्राज्यवादको दलाल भयो नि त। साम्राज्यवादको दलाल भएपछि नेपाललाई बन्दगी राखेका छन् त्यहाँ, त्यसले ध्वस्त पार्दै।
कतिपयले त यो सरकारलाई अमेरिकन पश्चिमाहरूको होइन कि चाइनाहरूको दलाल, चाइनाले बनाइदिएको गठबन्धन, पार्टीले एकीकरण गराइदिएको उसैको हो भन्छन् नि।
अब यो सरकारलाई समस्या एउटा के देखिन्छ भन्दाखेरि चाहिँ पार्टीको नामबाट कम्युनिस्ट हटाउँ, जनताले छोडिदिन्छन्, कम्युनिस्ट मन पराउने जनताले। अब कम्युनिस्ट पार्टीको नाम राखौँ, हाम्रो लागि पनि कम्युनिस्ट होइन त, उनको सिद्धान्त, व्यवहार, क्रियाकलाप सबैले हामी कम्युनिस्ट भन्दैनौँ ओली प्रचण्डलाई। तर कम्युनिस्ट पार्टी नाम राखिदिएपछि भारत, युरोप र अमेरिकालाई त कम्युनिस्ट भयो। त्यसो हुनाले साम्राज्यवादको दलाली गर्न विश्वास जित्न गाह्रो परेको छ र त्यो विश्वास जित्नको लागि नै त्यो सैन्य कमानको अध्यक्षता स्वीकार गर्ने अनि नेत्र विक्रमलाई तह लगाउने।
रक्तपात निम्त्याउने अनि देशलाई बन्दगीमा राखिदिने।
त्यो सैन्य कमान्डको नेतृत्व स्वीकार गरिसकेपछि ठिक छ, तपाईँले नेत्र विक्रमलाई भन्नुभयो, तर नेत्र विक्रमलाई मात्रै तह लगाउनुको लागि त त्यो सैन्य कमान्ड चाहिन्छ, त्यसको निम्ति नेपाल अध्यक्ष हुनुपर्छ भन्ने होइन होला। त्यसका केही चाहिँ अन्तर्राष्ट्रिय उद्देश्यहरू होला नि। तपाईँले लासादेखि पटनासम्मको कुराकानी गर्नुभयो, त्यो भनेको चिनलाई मात्रै तर्साउन हो कि त्यसको निशानामा भारत पनि पर्छ?
दोस्रोमा भारत पनि पर्छ, किन भन्दाखेरि ठुलो प्रजातन्त्र हौँ भन्छ, भन्न पाउने भयो। 1.25 अरब चाहिँ नि जनसङ्ख्या भएको चाहिँ नि भारतमा चाहिँ जुन एउटा बहुदलीय व्यवस्था लोकतन्त्र छ र त्यसलाई चाहिँ नि अब त्यो ठुलो प्रजातन्त्र हो म भारतले भनेको अमेरिकालाई सह्य नभइराखेको हुनसक्छ। नेत्र विक्रमलाई तहलाउनको लागि यस अर्थले हो कि नेत्र विक्रम चन्दलाई अब उहाँका कैयौँ कुराहरूसँग हाम्रो सहमति छैन, अघि पनि भनिसकियो, तर कम्युनिस्ट पार्टी हुन् के भनेदेखि सञ्चालन गर्नुभएको छ र उहाँ जनयुद्ध लडेको नेता हो, हामीसँगै काम गरेको नेता हो। त त्यसो गर्दाखेरि चाहिँ विश्वास कसरी जित्ने भन्दाखेरि कम्युनिस्ट पार्टी हामीले पार्टीको नाममा लेखे तापनि कम्युनिस्ट हामी त्यसरी ठिक पार्छौँ नि त, त्यसरी विश्वास गरिदेऊ।
अब तपाईँहरूले यतिसम्म कुरा बुझिसकेपछि यो बुझ्या कुरो त चिनले नबुझ्या भन्ने मान्न मिल्दैन होइन। अब यो इन्डो पेसिफिक स्ट्राटेजी जो छ यसको कमान्ड जो नेपालले सम्हाल्यो भनेर तपाईँले भन्नुभयो।
प्यासिफिक हजुर
अब हेर्नुहोस्, हाम्रो राष्ट्रपति चिनमा हुनुहुन्छ होइन, नेकपाका ठुला नेताहरूदेखि लिएर मन्त्रीहरूसम्मको त्यहाँ घुइँचो लागिरहन्छ। किन चाहिँ चिनले यसरी रेड कार्पेट बिछाउनु पर्यो त?
होइन, नेपालप्रति कम्युनिस्ट काङ्ग्रेस सामन्तवाद के हो त्योसँग चिनलाई त्यति मतलब भएको देखिँदैन।
होइन, आफू विरुद्ध षड्यन्त्र यदि भइरहेछ भने उसले त चासो राख्दैन।
त्यसो हुनाले त्यो षड्यन्त्रमा चाहिँ नि अब चाहिँ नि के भनेदेखि चाहिँ नगर है भनेर त्यो रातो कार्पेट चाहिँ ओछ्याइदिया त्यहाँ हुनुपर्छ। एउटा त यो चाहिँ नि के भन्ने शिष्टाचारको विषय पनि भन्छन्,
त्यो राष्ट्रपतिलाई भनेर हुन्छ र त्यस्तो कुरो?
त्योबाट त खबर आउँछ नि त, त्यहाँ त सन्देश आउँछ।
सिधै प्रचण्ड र ओलीलाई बोलाएर भन्न सक्दैनन्?
अब तपाईँको चिनको त्यस्तो देखिँदैन अहिलेसम्म। जस्तो टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो यो 12-13 सालमा, सुनिएको के भने टङ्कप्रसादको आचार्य चाहिँ अब चिनमा जाँदाखेरि माओ सेतुङले 14 करोड चाहिँ अब सहयोग गर्नुभयो, ए 14 लाख रुपियाँ सहयोग गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ अलिक दिनपछि चिन भ्रमणमा जानुभयो, माओले चिया मात्रै खुवाएर पठाउनु भयो। चिनको यस्तो व्यवहार हो। अब चिनलाई दुःख दिन्छन् कि भन्ने हाम्रो चिन्ता होइन, त्यो माध्यमले हामीलाई सर्वनाश गर्ने भयो भन्ने चिन्ता हो।
सही कुरो हो, हामी सर्वनाश होला आफ्नो ठाउँमा छ, साथसाथै चिनलाई पनि सर्वनाश गर्ने लक्ष्य हो नि त। उसको टार्गेट मुख्य निशाना भनेको चिन हो। चिनलाई निशाना पार्दा पार्दै हामी पनि सिद्धिने भयो भन्ने चिन्ता हो होइन। अब हामी सिद्धिने नसिद्धिनेसम्म चिनलाई मतलब भएन, तर यदि आफूमाथि आफू विरुद्ध षड्यन्त्र भइरहेको छ भने त चिन चुप लागेर बस्दैन नि सर।
भएन। अब चिनको त के भनेदेखि त्यो कुटनीतिमा बडो सिपालु भएर निस्केको छ। अहिले खास गरी व्यापारिक कुटनीति भन्छन्, आफूलाई धनी बनाउँदै लैजाने, अब क्रममा चाहिँ उछिन्दैछ अरे कता कता भन्ने चाहिँ अब समाचारहरू अब सुनिन्छ पढिन्छ। त्यसो गर्दा यो लडाइँ चाहिँ मुख्य रूपले अमेरिका र चिनकै हो। अब त्यसमा चाहिँ नि हेर्दा हेर्दै देख्दा देख्दै पनि यो के भनेदेखि यो असंलग्न परराष्ट्र नीति चाहिँ वास्तविकतामा अधिकतम रूपले चिनले मानेको देखिन्छ। यो अरू मुलुकसँग चाहिँ नि छिमेकीहरू विवादमा पर्न चाहँदैन। उदाहरणको लागि भारतको 7वटा मुलुकसित अन्तर्राष्ट्रिय सिमाना जोडिएको छ, सातै मुलुकसँग मारामार, यस्तो मारामार। श्रीलङ्का र भारतको सम्बन्ध कस्तो रहँदै आयो भन्दाखेरि श्रीलङ्काको छापामार आएर राजीव गान्धी प्रधानमन्त्रीलाई बमले उडाइदिन्छ। पाकिस्तान र भारतको सम्बन्ध कस्तो भने एक अर्कामा चाहिँ त्यो मिसाइल ताकेर बसेका छन्। नेपालसँग कस्तो भन्दाखेरि कोही खुसी छैन, हाम्रो जमिन खाइदिइसक्यो। बुद्धिनारायण श्रेष्ठ अब ठुलो सिमानाविद हुनुहुन्छ, उहाँले 10,000 किलोमिटर चाहिँ त्यो ऊ चाहिँ नेपालको सीमा, नेपालको भूगोल हरायो भनेर कराइराख्नु, चिच्याइराख्नु भएको छ।
सीमा।
भने चिनको चाहिँ के भने 13 मुलुकसँग अन्तर्राष्ट्रिय सिमाना जोडिन्छ, सबैसँग सौहार्द देखिन्छ। यो तिमीहरूको आन्तरिक मामिला, हामीले जनयुद्ध लड्यौँ, चिनले सहयोग गरेको भनेको हामीलाई आतङ्ककारी भन्दिनँ माओवादीलाई, उसले चाहिँ भन्यो सरकार विरोधी समूह, यति सहयोग गर्यो, अरू केही पनि होइन।
अब यहाँनिर जो तपाईँले पश्चिमाहरूको कब्जामा यो सरकारका नेताहरू नेकपा पऱ्यो भन्नुभयो, एउटा तपाईँले विश्लेषण के गरिदिनुहोस् भने तपाईँका त मित्र पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँहरू त द्वन्द्वकालदेखि यहाँसम्म सँगसँगै आउनु भएको, अहिले एउटा सैद्धान्तिक कुराहरू तपाईँहरूको नमिल्या हो, व्यक्तिगत सम्बन्ध त राम्रै होला अवश्य पनि। यो उहाँले चाहिँ अमेरिकाको खुब विरोध गर्नुभयो कि भेनेजुएला प्रकरणमा होइन, अनि फेरि त्यसो केही महिनापछि आफै अमेरिका पनि पुग्नुभयो होइन, यो चाहिँ के रहेछ कि भित्रको गुह्य कुरा?
अब हामीले राजनीतिक वैचारिक आधारमा सम्बन्ध विच्छेद गरेपछि प्रचण्ड हाम्रो मित्र होइन, उहाँ भूतपूर्व कमरेड हो।
त्यसपछि हामी कमरेड भन्दैनौँ। कमरेड हामी त्यसलाई भन्छौँ जसले माओवाद मान्छ र देश र जनताको पक्षमा दृढतापूर्वक उभिन्छ। त्यसमा किरण कमरेड हो, नेत्र विक्रम कमरेड हुन्छ। र चाहिँ हामी मतभेद भएर अन्तिम छलफल, हाम्रो अन्तिम भेट चाहिँ 74 साल असोज 21 गते भयो। त्यहाँदेखि भेटेका पनि छैनौँ। जब मलाई कारवाही गरेर निष्कासन गर्नुभयो 74 साल फागुनमा, त्यसपछि मैले उहाँको चाहिँ नि अब सचिवलाई फोन गरेँ, अहिलेसम्मको मेरो नेता हो, 5 मिनट समय मिलाइदिनु पऱ्यो, म बिदा लिन्छु। यो साह्रै यो अराजनैतिक चाहिँ नि असामाजिक क्रियाकलाप त गर्नु भएन, वैचारिक मतभेद हुने बित्तिकै शत्रु ठान्ने यो गर्नु भएन भन्दाखेरि 5 मिनट समय मिलाइदिनु भएन। त्यसपछि मलाई चाहिए पनि छैन। अब भेनेजुएलाको सन्दर्भमा प्रचण्डद्वारा जो वक्तव्य गरियो त्यो राम्रो थियो। त्यसबेला कैयौँ पत्रकार साथीहरूले सोध्नुभयो राम्रो गरे नि प्रचण्डले। हामीले के भन्यौँ भने त्यो राम्रो गरे, त्यो लाइनमा अडिन सक्नुपर्छ। के अडिन सक्छन् प्रचण्ड? सुरुङ युद्ध लड्नुपर्छ, भारतले हामीलाई हेपेर बर्बाद पारे भने होला भनेर हामी लाग्यौँ। यति धेरै सुरुङ गर्ने हो, अन्तमा घुँडा टेके भारतसँग।
पहिल्यै टेकिसकेको थियो,
पहिला त हामी कार्यकर्ता देखिएन नि त।
पत्र बुझाएर सुरुङ खनेको हो नि त।
त्यो पहिला त हामीले थाहा पाउने कुरा भएन, युद्धको बेला हामी त भूमिगत मान्छे।
अब थाहा भयो, अब थाहा भयो।
पछि अब त अमेरिकासँग पनि त्यही हो, श्रीमतीको उपचारको बहानामा गएर चाहिँ त्यहाँ त्यो वक्तव्य मैले किन दिएँ, तैँले किन दिइस् भने मैले यसरी दिएँ हजुर भनेर बयान दिएर बुढा फर्के। साम्राज्यवादी अखडालाई बयान दिएर फर्के।
उनले यो बयान दिएपछि अमेरिका कन्भिन्स भयो।
खै अब त्यो चाहिँ थाहा छैन,
विश्लेषण गर्ने हो नि,
थाहा छैन। अब तपाईँको चाहिँ नि अब त्यहाँनिर अब क्रान्ति सिद्धान्त दृष्टिकोण छोडिसकेपछि पदीय लडाइँ हो।
घटनाक्रमहरूले पुष्टि गर्ने हो।
अब त्यहाँ पार्टी अध्यक्ष या प्रधानमन्त्रीको लागि चाहिँ नि सहयोग याचना गर्नुभयो होला प्रचण्डले अमेरिकासँग। त्यो याचना त्यो सुनवाई भयो भएन त्यो चाहिँ बुझ्न सकिँदैन।
भनेपछि यो सरकारलाई अमेरिकाहरूको सहयोग छ, चिनको खासै छैन, भारतलाई मतलब भएन।
आफ्नो ढङ्गको भारतको चाहिँ नि अब चिनको बढी कुटनीतिक हुने भयो, भारतको चाहिँ देखि नै जाने, आन्ध्रभुँडीदेखि नै जाने। अब त्यो कम्युनिस्ट नाम बाहेक भारत असन्तुष्ट, यो सरकारसँग असन्तुष्ट हुनुपर्ने कारण देखिँदैन। र युरोप र चाहिँ नि त्यो अमेरिकासँग चाहिँ केमा पनि छ, जस्तो होली वाइन प्रकरण, होली वाइन भनेको बडो घिनलाग्दो त्यो, अरे त्यो पिउने काम चाहिँ त्यसको प्रमुख अतिथि हुने अब प्रधानमन्त्री माधव नेपालहरू, भूतपूर्व प्रधानमन्त्रीहरू, अनि तपाईँको चाहिँ नि त्यो नगर स्थानीय तह प्रमुख उपप्रमुख जो बुढाबुढी छन्, बिहे गरिसकेका छन्, तिनलाई चाहिँ नि अर्कै पाराले चाहिँ नि तपाईँको बिहे गराउने यो काम चाहिँ यो चाहिँ अब विदेशी धर्म भन्छ। म त धर्मनिरपेक्षता मान्ने हो, तर चाहिँ विदेशी धर्मको नाममा विदेशी हस्तक्षेप हामी त्यसलाई प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। त यस्तो प्रकारको गतिविधि जो उहाँहरूले गरिरहँदा राजनीतिको साथसाथै सांस्कृतिक रूपले पनि धार्मिक रूपले पनि नेपाललाई विदेशी अखडा बनाउने, आफ्नो चाहिँ बाउको के जान्छ भन्ने र ल्यान्डो दोर्जेको रोल ओली र प्रचण्डले खेलिराखेको हुनाले कसले धेर चाहिँ अब त्यो बढी चाहिँ
ल्यान्डिप दोर्जेको रोल खेलिरहेछन् भने नेपाललाई कहाँ विलय गराउने यिनीहरूको योजना हो त?
अब नेपाल सिक्किम जस्तो विलय नै भइहाल्छ भन्ने त देखिँदैन। त्यो भारतलाई पनि सजिलो छैन। अन्तर्राष्ट्रिय जगतमा चाहिँ ठुलो खप्की खानुपर्छ त्यसले, त्यो जो के भनेदेखि त्यो चाहिँ अब नौपनिवेशको रूपमा बनाइराख्ने, त्यो अब टाढाबाट पश्चिमको भयो।
कोलोनी चाहिँ बनाइराख्ने, कसको नभए उपनिवेश भारत, तर पश्चिमाहरूको देखियो कुरा गर्दै जाँदा त।
अब तपाईँको चाहिँ यो इन्डो पेसिफिक सैन्य कमानको अध्यक्ष नेपाल भइसकेपछि जसरी दक्षिण कोरियाको राजधानी सियोलको चाहिँ नि यहाँ बानेश्वर भयो काठमाडौँमा, नेपालको राजधानी काठमाडौँमा यहाँ बानेश्वर भयो भनेदेखि चाहिँ यो के अरे चाहिँ यो ऊ चाहिँ नयाँ सडक जस्तोमा अमेरिकी सेनाको ब्यारेक छ। नेपाललाई अमेरिकी सेनाको ब्यारेक स्थल बनाउने काम गर्ने, त्यसबाट भारत र चाहिँ अमेरिकाको पनि अलिअलि के भनेदेखि द्वन्द्व त्यहाँनिर अब मतभेद प्रतिस्पर्धा होला, तर चाहिँ मिलेर चाहिँ दमन गर्ने। त्यसो गर्दै लैजाँदाखेरि चाहिँ अब भारतले सिधै मुलुकै खाइदिन्छ भन्ने त होइन, यसको आन्द्रा भुँडी कलेजो मुटु फोक्सो जम्मै निचोर्ने भारत अमेरिका युरोप मिलेर चिन रमिता हेरेर बस्ने होला।
अब यो इन्डो पेसिफिक स्ट्राटेजीको अथवा भनौँ यो कमान्डको नेपाल अध्यक्ष राष्ट्र भइसकेपछि तपाईँले भनेको जस्तो अमेरिकन सेनाहरूको ब्यारेक स्थल नेपाल हुने हो भनेपछि अब गरगर्ती आउने भयो अमेरिकन सेनाहरू नेपालमा,
अब त्यो बाटोमा अहिले यो सरकार लागेको छ।
के बहानामा आउँछन् तिनीहरू?
अब इन्डो पेसिफिक सैन्य कमान वा त्यो स्ट्राटेजी र नीति भनेको चाहिँ चीन र अमेरिकाको लडाइँ हो। फिलिपिन्सको छेउमा एउटा चट्टानी टापु फेला पर्यो, फिलिपिन्सले आफ्नो भनेर दाबी गर्यो। चाइनाले चाहिँ केही समय अगाडि बाराक ओबामाको, अमेरिका राष्ट्रपति बाराक ओबामा हुँदा ल्याएर चाहिँ नि अब त्यहाँ अब चिनिया सेनाको चाहिँ अब अड्डा बनायो। त्यो चट्टानमाथि समुद्रको बिचमा चाहिँ नि विमानस्थल पनि बनाएको छ र त्यो चाहिँ अमेरिकालाई सह्य भएन। अब त्यहाँबाट चीनले के गर्दैछ अरू के गर्न खोजेको अरे भनेदेखि त्यसबाट त संसारव्यापी हुन सक्ने उसको व्यापार अफ्रिकासँग पनि, यहाँ बङ्गलादेशसम्म, भारत त भइहाल्यो, पाकिस्तान भइहाल्यो, बर्मा, अब त थाइल्यान्ड, यिनीहरू भइहाले। र चाहिँ व्यापार विस्तारमा एउटा अर्को फौजी रूपले आफ्नो प्रतिरोधको तयारी पनि। त्यो चीन र भारतको लडाइँ के भने अमेरिकाको लडाइँ हो। त्यो लडाइँमा चाहिँ नि अमेरिका पक्षको सैन्य कमानको अध्यक्षता नेपाल भयो र त्यसो भए चाहिँ त्यो दिशामा जाँदैछ। जस्तो भारतमा बेलायती सेनाहरू कसरी आएर बस्यो होलान् भन्दा सुरुमा व्यापार भनेर आए, अनि कलकत्तामा इस्ट इन्डिया इङ्ग्लिस कम्पनी खडा गरे, पछि भारत खाइदिए। त्यही ढङ्गले चाहिँ नि प्रत्यक्ष रूपमा नखाइदिने, कलेजो मुटु आन्द्रा भुँडी फोक्सो निचोरेर राख्ने आउँछन्, आउने देखिन्छन् र
जस केही न केही बहानामा उनीहरू यहाँ आउँछन् र आएर चिनको जासुसी गर्छन् जासुसी
गर्छन्। त्यो बेला चिनले के भन्छ, नेपालले के भन्ने भने हामी विदेशीको चलखेल गर्न दिँदैनौँ नेपाललाई भन्ने हाम्रो नीति हो। सरकार पनि त्यही भन्छ, तर व्यवहारमा यसो गर्दैछ। त्यसो गर्नाले सीके राउतसँगको सहमतिसम्म पुग्दा इन्डो पेसिफिक कमान्डदेखि देशद्रोही काम चाहिँ ओली र प्रचण्डको सरकारले गरेका छन्।
भनेपछि ओली र प्रचण्डलाई मिलाउने काम, यहाँसम्म ल्याउने काम पनि अमेरिकाले गर्यो।
यी सबै मिलेका छन्, आफ्नो स्वार्थहरू छन्, यी सबै मिलेका छन्। त्यो सबैको कम्पोजिसन को अभिव्यक्ति त्यो पेसिफिक कमान्डको अध्यक्षता र यतापट्टि चाहिँ नि के भनेदेखि सीके राउतसँगको चाहिँ सहमति र राष्ट्र मधेस विखण्डनको चाहिँ नि के भनेदेखि अब लाई वैधानिकता र नेत्र विक्रममाथि चाहिँ के भन्छ प्रतिबन्ध चाहिँ
यसैका कडी हुन् सबै।
सबै एउटै श्रृङ्खलाभित्र
तपाईँले नागरिकताको कुरो पनि जोड्नु भएको थियो नि, अहिले नागरिकता पनि भयङ्कर बहसमा छ, विवादमा छ होइन, नेपालीलाई अल्पमतमा पार्ने तपाईँले अघि नै व्याख्या गरिसक्नुभयो, त्यो कुरो पनि यी विषयसँगै जोडेर आउने हो,
एकदमै। अब त्यसमा चाहिँ हाम्रो माओवादी केन्द्रको नीति के रहेको छ, हामीले के भनेका छौँ भन्ने छौँ भन्दाखेरि यो थरवान क्षेत्र र मधेस क्षेत्रमा माथि पनि होलान्, तर बढी त्यहाँ नजिक भएको हुनाले रीतिथिति संस्कृति मिल्ने भनेर भारतीयहरूको बढ्ता बसोबासमा अतिक्रमण हुन्छ भन्ने चाहिँ नि अब मानिन्छ। त्यसो गर्दा थरवान र मधेस क्षेत्रमा राज्यले शक्ति र अधिकार सम्पन्न छानबिन अभियान सुरु गर्नु पर्यो। त्यहाँ परम्परागत रूपमा स्थायी रूपमा बसोबास गरी आएका नागरिक को को हुन् उनको कायम गर्नु पर्यो र आयातित को को हुन् उनको चाहिँ नि पत्ता लगाउनु पर्यो, आयातितको नागरिकता खारेज गर्नु पर्यो थरवान मधेसमा। अब समग्र देश अथवा पहाडी क्षेत्रको सन्दर्भमा चाहिँ यो गोर्खा भर्ती भन्ने जो छ यसमा चाहिँ नि नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने कुनै पनि नेपाली नागरिक कुनै पनि विदेशी सेनाको भर्तीमा जानु हुँदैन। हाम्रो माओवादी केन्द्रको नीति आठौँ महाधिवेशनदेखि रोजगारीको भारतमा हो, त्यो ब्रिटिस र भारतमा त गोर्खा भर्ती छ, अब चाहिँ अब जानु हुँदैन।
चाहे ब्रिटिसमा होस् चाहे गोर्खामा होस्।
रोजगारीको कारण दर्शाएर कोही नेपाली जान्छ भनेदेखि त्यो विदेशी सैन्य भर्तीमा जान्छ भने त्यो नेपालीले नेपालको नागरिकताको प्रमाणपत्र त्याग गर्नुपर्छ, अन्यथा सार्वभौम सत्ताको प्रश्न छ। सार्वभौम सत्ताको प्रश्न के भने बहाल नेपाली नागरिक भारतको झन्डा मुनि उभिएर सिपाहीको चाहिँ शपथ ग्रहण गर्छ, बहाल नेपाली नागरिक चाहिँ बेलायतको झन्डा राष्ट्रिय झन्डा मुनि उभिएर चाहिँ सिपाहीको शपथ ग्रहण गर्छ, अनि कसरी सार्वभौम नेपाल हुन्छ? यो गोर्खा भर्ती सुगौली सन्धि लगतै सुरु भयो। गोर्खा भर्ती नै त्यसको प्रारम्भ हो जसले नेपाललाई चाहिँ नि विदेशीको चाहिँ के भनेदेखि पन्जामा सिकन्जामा कस्यो र अहिले लाखौँ नेपालीहरू विदेशमा चाहिँ छन्, युवाहरू छन्। रेमिट्यान्सको कुराहरू जो आउँछन् नि गोर्खा भर्तीबाट सुरु गरेको, राज्यले सुरु गरेको। त्यसो हुनाले चाहिँ नेपालीले रोजगारीको लागि जान्छु भन्छ भने अब अहिले त यो ग्लोबलाइजेसनको
अहिले सरकारले जो बनाएको छ नि मलेसिया, युएई लगायत जापानहरूसँग जो श्रम सम्झौता गरेर पठाइरहेको छ नि, यो ठिक हो कि बेठिक हो?
यो चाहिँ तपाईँको बेठिक यस अर्थले हामी भन्छौँ 40,000 नेपाली श्रमिकहरू जापान पठाउने तर दक्षता भएको मजदुरलाई पठाउने भनिसकेपछि नेपालको दक्ष मजदुर भनेको के हो भनेदेखि त्यो तपाईँ हामी जतिको, तपाईँ हामी जतिको 40,000 नेपालीलाई जापान पठाइदिएपछि ठुलो सुविधा होला, तलब भत्ता चाहिँ अब विभिन्न होला, पठाइदिएपछि देश कसले बचाउने? देशमा रोजगारी सिर्जना गर्नुपर्ने यो सरकार त्यसो गर्दैछ। त्यसो भए यो त देशभक्त सरकार भएन, देशद्रोही सरकार हो। त्यसकारण हामी यसको विरोध गर्छौँ।
यो प्रचण्ड र ओलीको यात्रा कहिलेसम्म अगाडि बढ्ला जस्तो लाग्छ?
अब एकले अर्कालाई छोडिहाल्ने पर्ने परिस्थिति अब हामीले हेर्दा लाग्दैन, किनभने अब प्रचण्ड चाहिँ विकृत भएर पतन भएर एकता भएको हो कि खड्ग ओली एमाले चाहिँ क्रान्तिकारी रूपान्तरण भएर एकता भएको हो भन्दाखेरि चाहिँ नि प्रचण्ड विकृत भएर पतन भएर एकता भएको प्रमाण के त भन्दाखेरि अब एमाले हिजैदेखि अब कागजमा मात्रै भए पनि त्यो मार्क्सवाद लेनिनवादको सिद्धान्त भन्यो, त्यही कायम राखेको छ। प्रचण्डहरूले त माओवाद छोडिदिनु भयो, त्यस कारणले पनि एमालेमा उहाँहरूको विलय भयो, एमालेकरण भयो। दोस्रो चाहिँ नि अब दोस्रो अध्यक्ष प्रचण्ड, पहिलो अध्यक्ष खड्ग ओली। दोस्रो अध्यक्ष भनेको संसारभरिको जुनसुकै संस्थामा पनि दोस्रो अध्यक्ष भनेको उपाध्यक्ष हो। खड्ग ओली अध्यक्ष, प्रचण्ड उपाध्यक्ष। र त्यो कसरी हुन्छ त्यहाँनिर त अब त्यो तपाईँको चाहिँ अधिकार भन्ने जुन छ, प्रथम अध्यक्ष चाहिँ नि खड्ग ओली हो, त्यस कारण अध्यक्ष खड्ग ओली हो।
उहाँहरू दुवैजना अध्यक्ष हो नि,
दोस्रो अध्यक्ष चाहिँ प्रचण्ड भएको हुनाले त्यो चाहिँ नि प्रचण्ड चाहिँ उपाध्यक्ष हो।
अध्यक्ष द्वय हो। तपाईँले चाहिँ आफ्नो तरिकाले व्याख्या गरेर हुन्छ र भने
त्यसरी हुँदैन। तपाईँले चाहिँ नि हामी अन्तर्वार्ता गर्दा उदाहरणको दुईजनाले मलाई प्रश्न सोध्नु मिलेन, गजेङ मजेङ हुन्छ, फेरि दुईजनाले जवाब दिनु पनि भएन, एकजनाले पालो पालो गर्नु पऱ्यो नि त।
उहाँहरूले 70औं स्थापना दिवसमा बनाएको एउटा भिडियो शुभकामना हेर्नु भएको थियो, दुईजनाले सँगसँगै बोल्नु भएको थियो कि बस्न पनि उहाँ एउटै टेबलमा दुईजना कुर्सी राखेर बोल्नुहुन्छ।
अनि म त्यो हेरिनँ, त्यो अब त्यो नौटङ्की मैले बुझ्दैन। तेस्रो चाहिँ नि के भनेदेखि सङ्गठनमा 60% 40% के के गरेका छन्, यो सबै गर्दै लैजाँदाखेरि चाहिँ नि जानी बुझिकनै अब प्रचण्डहरूको त्यहाँ एमालेकरण भइसकेपछि अब उहाँहरू चाहिँ तत्काल छुटिनुहुन्छ भन्ने लाग्दैन, किन दुवै संसदवादी हुन्, दुवै असाध्यै व्यक्तिवादी परिवारवादी हुन्। रेणु दाहालदेखि लिएर श्रीमतीको उपचार खर्च कता कता के के यो सबै गर्दाखेरि प्रचण्ड छोरी ज्वाइँ कता कता चाहिँ अब देखिन्छन्। त्यसो हुनाले उहाँहरू चाहिँ सैद्धान्तिक वैचारिक मतभेद उहाँहरूको बिचमा देखिँदैन। त्यो भागबन्डामा झगडा हुन्छ, त्यो भागबन्डाकै झगडाले मात्रै अहिले उहाँहरूको चाहिँ फुटिहाल्ने अवस्था हामी ठान्दैनौँ।
बाँकी पनि छन् नि नेताहरू, उनीहरूले प्रभाव गर्दैनन्। वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी।
ती सबैको त सिङ फुक्लेर चाहिँ नि अब दारा फुक्लेको अवस्था छ। अब रामबहादुर थापा बादलको कस्तो छ भन्दाखेरि उहाँ यो नागरिकतामा चाहिँ ठुलो विवादमा पर्नुभयो, त्यो भवसागरबाट बादल निस्कन सक्नुहुन्न। म राम्रै चिन्छु बादललाई, बढ्ता इमान्दार के उहाँ, त्यो बढी इमान्दार भयो भने मान्छे यान्त्रिक हुन्छ, त्यो यन्त्र जस्तो हुन्छ, मानिस जस्तो हुँदैन, त्यसमा फस्नुभयो। अब पहिला चाहिँ नि त्यो विधेयक प्रस्तुत गर्न दर्ता गर्न बादल मान्नु भएन गृहमन्त्री भन्ने हामी समाचार सुन्यौँ, बेठिक भएरै मान्नु भएन होला। अनि ईश्वर पोखरेल रक्षा मन्त्रीले त्यहाँ गएर दर्ता गरे, टेबल गरे। त पछिल्लो चरणमा विवाद हुँदै आउँदाखेरि चाहिँ नि अब त्यो चाहिँ अब नागरिकता वितरण गर्न चाहिँ गृह मन्त्रालयले चाहिँ अब सर्कुलर गर्यो, परिपत्र गर्यो, नागरिकता वितरण त्यहाँ सुरु भयो।
सर्कुलर
भइसकेपछि सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्यो, अहिले गर्न हुँदैन भनिसकेपछि अब त्यो दिने कि नदिने, यो भवसागरमा फस्नुभयो। अब नारायण काजीलाई चाहिँ नि शकुनी भन्छन् सबैले, केही वर्ष हामीले पनि सहकार्य गऱ्यौँ र नारायण काजी चाहिँ नि अब त्यो चाहिँ नि कस्तो लाग्छ मलाई भने अब त्यो गोरु अगाडि हिँडिराखेको छ, स्याल पछाडि पछाडि त्यो चाहिँ नि झर्लाएर खाउँला भनेर ताकेर हिँडिराखेको हुन्छ स्याल भने जस्तो लाग्छ। अब वामदेव गौतमको पनि बुझिसक्यो, एउटा व्यक्तित्व त त्यहाँ हुनुहुन्छ, तर आफूलाई चुनाव जिताउनै सक्नु भएन। प्रधानमन्त्री हुनु सांसद हुनु पर्यो, सांसद हुनुको लागि चारतिर चाहिँ अब दौडनु भयो, त्यो पनि अहिले थाकेर हैरान पर्नुभयो। अब माधव नेपालको थुप्रै कमजोरी हुँदा सरकार ढालेर कसलाई प्रधानमन्त्री बनाउने त भन्ने पनि अब हामीलाई सोधिन्छ। अब हामीले बनाइदिने कुरा त भएन। ओली पछि सम्भावना माधव नेपालको देखिन्छ, प्रचण्डको होइन।
प्रचण्डको छैन।
त्यो सङ्गठनाको हिसाबले पनि प्रचण्ड होइन, हुन दिँदैनन्। अहिले पो दिन तिन मिलेका छन् त,
त्यो समझदारी भएको छ भनिन्छ नि त उनीहरू बिच त।
खै अब बाहिर भनेको छैन, नभएपछि चाहिँ नि अब त्यो आधिकारिक रूप नभनेपछि हामीले विश्लेषणको आधारमा त बोल्ने कुरा भएन।
तपाईँ कसरी भन्न सक्नुहुन्छ त्यसो भए माधव नेपाल प्रधानमन्त्री हुन्छन् भनेर?
माधव नेपाल ओलीलाई अहिले ढालियो भने माधव नेपाल प्रधानमन्त्री यस अर्थले हुन्छन्, प्रचण्ड यस अर्थले हुँदैनन्। प्रचण्डको यस अर्थले हुँदैनन् कि प्रचण्डको उपयोगिता सकियो वास्तवमा ओलीको लागि, एमाले पङ्क्तिको लागि। दुईटा थियो उपयोगिता, एउटा त अन्तर्राष्ट्रिय जगतमा प्रचण्ड जस्तो विद्रोहीलाई मैले ठेगान लगाएँ भनेर देखाउँथ्यो, त्यो भइहाल्यो। दोस्रो चाहिँ आफ्नो चाहिँ नि राजनीतिक प्रतिद्वन्द्वी माओवादीलाई सिद्ध्याउनु थियो, त्यो पनि सकियो। प्रचण्ड खलकको माओवादी सकियो, प्रचण्डको उपयोगिता सकियो। अब त्यस कारणले प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न। अर्को चाहिँ नि माधव अन्तमा त्यहाँ चाहिँ नि के भन्छ रस्सा कसी परेको बेला एमाले पृष्ठभूमिबाट आएका कसले प्रचण्डलाई चाहिँ भोट दिन्छ? त्यहाँ बहुमत र अल्पमतको कुरा हुने भयो, एमालेवालाले दिन्छन्। त त्यसो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ माधव नेपाल बलियो देखिन्छन्। अब तेस्रो कुरा चाहिँ नि के भने माधव नेपालले पहल सुरु गरिसकेका छन्। प्रतिबन्ध लगाइसकेपछि यो प्रतिबन्ध त ठिक होइन कि क्या हो भनेर चर्चा गरेको पनि सुनियो र विप्लवसँग वार्ताको जिम्मा म लिन्छु भनेर माधव नेपालले पहल सुरु गरिसकेका छन् भने अब ओली सरकार ढालेर बन्ने प्रधानमन्त्रीले त विप्लव कमसेकम
ओली सरकार ढल्छ र
अब यसमा चाहिँ नि अब नेपाली काङ्ग्रेस र अब विप्लवमा निर्भर गर्छ हाम्रो बुझाइमा।
कसरी भन्नुहोस् त?
अब जस्तो चैत 29 गते 11 विद्यार्थी सङ्गठनको राष्ट्रिय सभागृह काठमाडौँमा अन्तर्क्रिया सभा हुँदा मैले के भनियो भने देउबा यहाँ हुनुहुन्थ्यो शेरबहादुर देउबा, के भनियो भने काङ्ग्रेसको सरकारले सीके राउतसँग अहिले ओलीले जस्तो सहमति गरे, काङ्ग्रेसको सरकारले सीके राउतसँग त्यस्तो सहमति गरेको भएदेखि काङ्ग्रेस के हुन्थ्यो भन्दाखेरि काङ्ग्रेसको सरकारलाई सडकबाट एमाले उखेर फाल्थ्यो, तपाईँ के हेरेर बसिराख्नु भएको छ भनियो। यथार्थ त्यो हो। अब दोस्रो चाहिँ नि के हो भनेदेखि विप्लवजीले यो सशस्त्र घोषणा त गर्नुभएको छैन, गतिविधि यदि हो भने यो त्यागेर चाहिँ शान्तिपूर्ण आन्दोलनमा आउने, त्यसको लागि सर्वप्रथम चाहिँ ओली सरकार ढालौँ, किनभने ओली सरकारसँग हामीले वार्ता गरेर चाहिँ पार लाग्दैन। ओली सरकार बन्ने बित्तिकै हामीलाई दमन सुरु भयो, वार्ता समिति बनायो भने वास्ता गरेन, प्राथमिकता दिएन, अहिले प्रतिबन्ध लगाएको छ, ओलीसँग वार्ता गर्दैनौँ, अर्को प्रधानमन्त्री चाहिन्छ। विप्लवजी कसिएर आउने हो भनेदेखि हामी साथ दिन्छौँ, ओली सरकार ढल्छ।
ए, नेत्र विक्रम चन्दले म वार्तामा आउँछु, मेरा सशस्त्र गतिविधिहरू पनि म बन्द गर्छु, शान्तिपूर्ण राजनीति म सुरु गर्छु, त्यसको निम्ति चाहिँ ओली सरकार ढल्नुपर्छ, म अर्को प्रधानमन्त्री मलाई चाहिन्छ भन्यो भने नेकपा भित्रैबाट पनि दबाब उत्पन्न हुन्छ।
तर ढाल्नुपर्छ। तपाईँको त्यही राष्ट्रिय अन्तर्राष्ट्रिय सबैबाट हुन्छ। अब यो नेत्र विक्रम चन्द समूहलाई जो समस्या भन्यौ सरकारबाट हल गर्ने हो भनेदेखि तिमीले त राजीनामा दिने कि समस्या बल्झाउने भनेर त सडकमा पाखुरा सुर्काइहाल्यो।
यो कुरामा नेत्र विक्रम तयार छन् कि छैनन् भन्ने हो नि त।
अब यो प्रतिबन्ध लगाउनुभन्दा पहिल्यैदेखि जस्तो हेमन्त प्रकाश ओलीसँग हामीले माघमा भेट्यौँ, माघमा हाम्रो अधिवेशनभन्दा अगाडि यो अधिवेशनमा केही सुझाव छ कि भनेर चाहिँ भेटेर कुराकानी गऱ्यौँ, केही सुझावहरू दिनुभयो। त्यसपछि भेटघाट सम्पर्क छैन, हामी मिडिया मार्फत नै भनिरहेका छौँ। र यता अरू हामी जो छौँ, हाम्रो वैद्य ऋषि कटेल हुनुहुन्छ, हामीहरू जम्मै लाग्दाखेरि चाहिँ ढाल्न सक्छौँ, तर चाहिँ नि हामीले मात्रै चाहिँ अहिले ढालिहाल्न सक्दैन।
यसो गर्यो भने पनि नेत्र विक्रम चन्दको राजनीतिक अवसान हुन्छ नि त, किनभने उहाँले विद्रोह सुरु गरेको, सशस्त्र विद्रोह सुरु गरेको, भूमिगत भएको यो सरकार ढाल्नलाई होइन नि, उहाँको उद्देश्य त लामो छ नि।
होइन, तपाईँको चाहिँ नि एउटा रुख ढाल्नको यो होइन उपयोग होइन।
तपाईँहरूले चाहिँ उपयोग गर्न खोज्ने नेत्र विक्रमलाई,
अब चाहिँ यो खड्ग ओली सरकारले त उहाँलाई दमन मात्रै गरिरहेछ। अघि नै भनियो, प्रधानमन्त्री बनेको तेस्रो दिनमा विराटनगरमा शान्तिपूर्ण जो सभा गर्दै थियो युवा मोर्चाको विप्लव नेकपाको, दमन गरेर हेमन्तजी लगायत नेताहरूलाई पक्रेर थुनिदिए, त्यहीँदेखि चर्केको। अब वार्ता समिति त बनायो, कोही चाहिँ नि प्राथमिकता दिएन। अब त अहिले प्रतिबन्ध लगायो, अब यहीसँग वार्ता गर्ने वा नगर्ने त्यो त विप्लवको निर्णय कुरा हो, हामीले गर कि गर भन्नु भएन। तर ओली सरकार ढाल्नको लागि चाहिँ काङ्ग्रेस कसिनुपर्छ, उस के अरे चाहिँ नि विप्लव नेकपा यो सहमतिमा आउनुपर्छ, अनि हामी मिलेर ढाल्न सक्छौँ।
काङ्ग्रेस तपाईँहरू विप्लवहरू मिलेर सडक आन्दोलन गर्ने।
अब यसको लागि मात्रै विप्लवले चाहिँ
विप्लवको तागतै छैन नि, भएका 600-700 जना मान्छेलाई लगेर खोरमा थुनिसक्यो।
आन्दोलन चाहिँ नि यसको लागि मात्रै गरेको होइन नि भनेर चाहिँ तपाईँले भन्नुभयो, त्यो पनि हो। तर चाहिँ नि एउटा रुख ढाल्नको लागि बन्चरो चलाउ, त मेसिनहरू आएछ, झ्वाइँ पारेर ढालिदिइहाल्छ त्यो विद्युत दिएको चाहिँ लगाएर। तर बन्चरोले काठ रुख ढाल्नको लागि चाहिँ काट्दा अन्तमा त एक ट्वाकले ढल्छ त्यो रुख।
तर 1000 ट्वाक हान्नु पर्यो।
अब ठिक छ, ल ठिक छ, तपाईँले ओली सरकार ढाल्नुभयो, ल ठिक छ, ओली सरकार ढाल्नुभयो, तपाईँले अघि नै भन्नुभयो त्यसपछि चाहिँ माधव नेपाल बन्छन् अथवा त्यस्तै अर्को कोही मान्छे आउला, फाइदा के?
एक ट्वाक चाहिँ हुन्छ ओलीमाथि।
फाइदा चाहिँ के सरकार ढालेर?
अब तपाईँको अहिले चाहिँ ओली सरकार हुन्जेल फाइदा के? बेफाइदै बेफाइदा छ, महँगी यति बढ्या छ।
नै ओली सरकारको ओलीको ठाउँमा अर्को मान्छे हुँदाखेरि के फाइदा भयो भने के त्यसपछि
केही पहल होला नि त, केही पहल होला, केही कोसिस होला।
के पहल हुन्छ तपाईँहरूको? तपाईँको हेर्नुहोस् त, नेकपाका नेताहरू खुला मञ्च कसले अतिक्रमण गर्दैछ, बालुवाटार कसले गर्दैछ। अघि नै तपाईँले 33 किलो वाइट बडी दुनियाँभरका कुराहरू इक्जाम्पल दिइसक्नुभयो। त्यो कुनै एकजना ओली र प्रचण्डले मात्र गरे होइन नि, त्यो त सिङ्गो पार्टीका थुप्रै नेताहरू त्यसमा संलग्न भेटिन्छन्, तिनैबाट उठाएर एकजनालाई प्रधानमन्त्री बनाउनु त हो।
त्यसमा के भने एनसेल कम्पनीबाट ओली प्रचण्ड र चाहिँ नि देउवाले 20 अरब लगे, पहिला त फिर्ता देऊ अनि कर तिर्छु भन्ने समाचारहरू आएछन्। अब ओली प्रचण्डहरू चाहिँ मौन छन्, किनभने तिनीहरूले ल्याएछन्, अनि ल्याएपछि नै त बाँडेर चुनाव जितेछन्, समाजवाद रोजौँ भनेर त्यसरी एनसेलको पैसाले लड्या रहेछन्। त त्यसो हुँदाखेरि चाहिँ त्यस्तो ठुलो परिवर्तन त हुँदैन, तर ओली सरकार ढालियो भने के हुन्छ त भन्दाखेरि जनतामा एउटा आशा पलाउँछ। 5 वर्षको लागि हो, कसैले छुन पाउँदैनौ जो भनेका छन्, 5 वर्ष पहिला ढाल्न सकिँदो रहेछ नि त यस्तालाई त।
जनताको आशा एउटा झिल्को कहाँ देखिन्छ थाहा छ? हुन त तपाईँ एउटा कम्युनिस्ट नेता होइन, कम्युनिस्ट नेताका गुणहरू के के हुन्, तपाईँ के के चाहनुहुन्छ, तपाईँको लक्ष्य के हो, विचार के हो, चरित्र के हो भन्ने चिज देखिएकै छ। तपाईँ त लामो पृष्ठभूमिबाट आएको एउटा नेता, तर अहिलेको यो राजनीतिक जो एउटा अन्यल जस्तो देखिन्छ, तपाईँले एउटा आशाको कुरा गर्नुभयो, कहिले बारामा, कहिले पर्सामा, कहिले इलाममा, कहिले हिमालमा, कहिले मधेसमा को गइरहेका छन् पूर्व राजा शाह, र उहाँको प्रति कत्रो भिड छ, र भारतमा पनि उहाँलाई कस्तो प्रकारको सम्मान दिएको थियो हिजोका दिनमा र अहिले पनि छ, विदेश भ्रमण त्यस्तै किसिमका छन्। यो सबै चिजले गर्दाखेरि त ओली सरकार ढाल्ने के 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 गर्नु गर्दाखेरि टुप्लुक्क पूर्व राजा शाह आएर गद्दीमा बसेर फेरि अगाडि बढ्ने सम्भावना पनि त देखिन्छ नि।
हो, मैले भर्खरै एउटा अनलाइनमा लेख लेखेँ महिना दिन अगाडि। त्यो लेखको शीर्षक के रहेको छ भने राजतन्त्र फर्काउने उद्योगमा ओली र प्रचण्ड किन यो गतिविधि गर्छन्। अब त्यो के भन्दाखेरि राष्ट्रपति महारानी हुनुपर्ने, 18 करोडको गाडी चाहिने, कति अरबको हेलिकप्टर के के जाति चाहिने। अब त्यसो भइसकेपछि गणतन्त्रप्रति वितृष्णा फैलिने भयो, त्यसले राजा फर्काउनु खोज्ने भयो एउटा। तर यति सजिलै राजा फर्कन पनि सम्भव छैन। अर्को जनता भिड दुनियाँ किसिमको चाहिँ ज्ञानेन्द्रलाई चाहिँ त्यहाँ गयो नि त राजा फर्काउनेहरूले भन्दाखेरि हामी त्यस्तो ठान्दैनौँ। त्यो राजा फर्काउनको लागि जाने सानो तब्का छ, त्यो धेरै मान्छेले त्यो ज्ञानेन्द्रसँग जो भेटघाट गर्न गए जान्छन्, त्यो चाहिँ ज्ञानेन्द्रलाई हेर्नको लागि गएका हुन्। नजिकबाट ज्ञानेन्द्र मैले पनि देखाएको छैन, छेउछाउमा ज्ञानेन्द्र छन् अरे आयो अरे भने म पनि टाउको चाहिँ अलिकति तानेर हेर्न जिज्ञासा पैदा हुन्छ र कस्तो रहेछ त ज्ञानेन्द्र, दाजु मार्ने, भाउजू मार्ने, भतिजो सखा पार्ने ज्ञानेन्द्र, अनि श्रीपाँच हुने, अनि पछिबाट यसो यसो गर्ने भनेर जनतामा जिज्ञासा छ, त्यो हेर्न गएका हुन्। र त्यो हेर्न गएको त ज्ञानेन्द्रको चाहिँ कस्तो रहेछ भने हेर्न गएको जनताको लस्करलाई नै राजा फर्काउने अर्थ बुझ्नु हुँदैन। भारतले के गर्छ, खास गरी भारतमा चाहिँ मोदी अब हिन्दू राजतन्त्र स्थापना गर्न चाहन्छ भन्ने हामी सुन्छौँ, उसले आफ्नो कर्म गर्ने भयो। तर यो गणतन्त्रलाई ओलीको क्रियाकलाप, विद्या भण्डारीको, प्रचण्डको, कसैको पनि क्रियाकलापसँग तुलना गर्न हुँदैन। हामीले रगत बगाएर ल्यायौँ। यो बुर्जुवा, यो दलाल तथा नोकरशाही पुँजीवादी नै भए पनि सामन्ती राजतन्त्रभन्दा यो प्रगतिशील हो। दलाल र नोकरशाहीबाट मुक्त गणतन्त्र बनाउनुपर्छ। हामी चाहिँ यो गणतन्त्रको रक्षा गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।